तपाईँ जिम आउँदा कति केजी हुनुहुन्थ्यो र कति केजी घट्नुभयो?
म 80 थिएँ, अहिले चाहिँ 76 छु।
म कति 76 थिएँ, अहिले कति 59, 69।
अनि तपाईँ दुईजना त पहिलोचोटि जिम आउनु भएको होइन?
हो।
हो।
अनि कस्तो लाग्थ्यो, मतलब जिम आउँदाखेरि अब घटिन्छ घटिन्न भन्ने केही लाग्थ्यो सुरुमा?
मलाई त यो हात चल्दैन, त्यसपछि यसो जिम जाम भनेर आएको, अनि हात पनि सन्चो भयो, अनि वेट पनि घट्यो, सबै राम्रो छ।
मेरो पनि बिपी हाई धेरै नै भएको थियो, अनि औषधि खाँदा पनि अलिक कन्ट्रोल नभएको, अहिले यहाँ जिममा आएर चाहिँ औषधि खाँदा ठिक्क कन्ट्रोल भयो।
ल, उहाँको त हातको समस्या है, चल्दैन भन्नुभएको थियो सुरुमै, हातै नचल्ने, अहिले मजाले फ्लेक्सिबल भएको छ, तपाईँको बिपी पनि कन्ट्रोल भएको छ, वेट पनि घटिरहेछ होइन? के के एक्सर्साइज गर्नुहुन्छ यहाँ?
हामी जुम्बा अनि कार्डियो अनि यिनी मेसिनहरू यता।
वेट लिफ्टिङहरू हल्का हल्का गरिन्छ हजुर।
अनि त्यसो भए अब गरेपछि वेट घट्ने रहेछ भन्ने कुरो त बुझ्नुभयो नि होइन र?
एकदम।
अझै कति घट्नु मन छ?
अझै 5 किलो।
5 किलो। तपाईँलाई?
मलाई अझै 10 किलो।
अझै 10 किलो। ल, यसरी होइन, जे होस् अब उहाँहरू पनि फर्स्ट टाइम जिम आउनु भएको थियो। जिम आउँदाखेरि अब घटिन्छ कि नै भनेर कति डर लाग्थ्यो होइन र? अनि मैले सम्झाइ बुझाइ जे भए पनि तपाईँहरू मेहनत गर्नुभयो, 1.5-2 महिनामा 5 केजी आरामले घट्यो, अझै घट्नुहुन्छ। ल, राम्रो गर्नुहोस्, शुभकामना छ है।
Thank you.